भाजपाले एउटा सरकारी एउटा बिल लिएर आओस् र त्यो बिल अनुसार यहाँ जो राजनैतिक समाधान उहाँले प्रतिज्ञा गर्दै आएको नारा लागिरहेको छ, गोर्खाल्यान्ड हामी सबैको मनमा छ, गोर्खाल्यान्ड हामी सबैको मनको इच्छा पनि हो।
आज जो गोर्खाल्यान्ड बिल
जो जीएनएलएफले चाहेको थियो त्यो सिक्स सेड्युलको बिल पनि पार्लियामेन्टमा पेश गर्ने कांग्रेसकै राजनैतिक र अरू कुनै उपलब्धिहरू भएको छ भने कांग्रेस र कांग्रेसको समयमै भएको कुरो हो।
यदि कुनै
यो पर्मानेन्ट पोलिटिकल सोल्युसन होइन, तर पर्मानेन्ट पोलिटिकल प्रब्लम भएर नै रहन्छ भन्ने यो पनि भन्न चाहन्छु।
त्यही तपाईँलाई यो कुरो सबै पहाड।
आज जो गोर्खाल्यान्डको नारा लागिरहेको छ, गोर्खाल्यान्ड हामी सबैको मनमा छ, गोर्खाल्यान्ड हामी सबैको।
सर्वप्रथम त हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
Thank you, नमस्कार। अनि तपाईँ र तपाईँको सबै सम्पूर्ण च्यानलका दर्शकलाई मेरो तर्फबाट अभिवादन अनि नमस्कार छ।
आज हजुर चुनावी यात्रामा नोलमा आउनुभयो है, पुरानालाई भेट्नु के कस्तो सुझाव बातहरू भयो हजुर?
यहाँलाई थाहा छ कि यसपालि हामी कांग्रेस पार्टी बङ्गालको सबै सिटमा 294 सिटमै हामी लड्दैछौँ। अनि त्यही निर्णयअनुसार हामी यहाँ पहाडमा पनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ सबै जग्गा आफ्नो प्रार्थी हामीले दिएका छौँ। यस निर्णयको पछि उद्देश्य के छ भने हामीले धेरै समयदेखि देख्दैछौँ बङ्गालमा र पहाडमा पनि भाजपा र तृणमूल नै दुई स्तम्भको रूपमा, भाजपा र तृणमूल नै दुई पोलको रूपमा हामी देख्दैछौँ, दुई प्रकारको ध्रुवको रूपमा। अनि त्यसबाहेक अरू कुनै विकल्पै छैन जस्तो प्रकारको पेश भइरहेको छ। र यहाँ मानिसहरू बङ्गालभरि र खास गरी हाम्रो पहाडमा पनि हामी देख्छौँ कि बङ्गालमा र पहाडभरिमा तृणमूल अनि भाजपा, यहाँ त तृणमूल नभए तापनि तृणमूलसँग एलाइन भएको पोलिटिकल पार्टी र भाजपा र भाजपासँग एलाइन भएको पार्टी, यो दुईटा बाहेक कतिजनाले धेरै विकल्पहरू खोजिरहेको छ, बङ्गालमा पनि विकल्प खोजिरहेको छ। अनि यसपालि चाहिँ हामी आफैलाई एउटा विकल्पको रूपमा दिनुको निम्ति, आफ्ना सिरियसनेस जताउनुको निम्ति हामी छौँ र हामी विकल्पको रूपमा आफैलाई पेश गर्न चाहन्छौँ। यो इन्टेन्सन, यो इरादालाई स्पष्ट गर्नुको निम्ति हामीले योपालि सबै ठाउँमा आफ्नो प्रार्थीहरू दिएका छौँ। त्यही क्रमअनुसार हामीले दार्जिलिङमा माधव राई हाम्रो प्रार्थी हुनुहुन्छ, खरसाङबाट सरोज खत्रीजी हुनुहुन्छ, यो क्षेत्र खरसाङको पर्यो। अनि कालिम्पोङबाट हाम्रो सन्त कुमार प्रधान हुनुहुन्छ, हामीले प्रार्थीको रूपमा दिएका छौँ। र क्याम्पेन तपाईँलाई थाहै छ सुरु भइसकेको छ। 2 दिन अघि 7 तारिक हाम्रो म्यानिफेस्टो रिलिज भयो। हाम्रो राष्ट्रिय अध्यक्ष खड्गे साहबले म्यानिफेस्टो क्यालकाटामा रिलिज गर्नुभयो, म पनि त्यहीँ थिएँ। अनि त्यस पश्चात म यहाँ हिजो बेलुकी आइपुगेँ र अब यो चुनावको दौरान म यहीँ रहनेछु, सबैसँग भेटघाट गर्नेछु, कांग्रेसको दर्शन, कांग्रेसको विचारधारा यस विषयमा बातचित गर्दै हिँड्नेछु। त्यही क्रममा आज यहाँ साथीहरूले भन्नुभयो कि नोल डाँडामा पनि जाउँ, त्यही क्रममा हामी यहाँ आइपुगेका हौँ। अनि हाम्रो दर्शन के छ त्यस विषयमा बातचितहरू गर्दै हिँड्दैछौँ। हामीलाई सबैलाई थाहै भएको कुरो हो कि बितेको दिनहरूमा बङ्गालभरिमा र खास गरी हाम्रो दार्जिलिङ पहाड क्षेत्रहरूमा यदि कुनै राजनैतिक र अरू कुनै उपलब्धिहरू भएको छ भने कांग्रेस र कांग्रेसको समयमै भएको कुरो हो। त्यही कुरोलाई फेरि स्मरण दिलाउनु परेको छ, त्यही कुरोलाई फेरि याद गराउनु परेको छ, किनभने सबैले यहाँ यो दुई ध्रुव, भाजपा र तृणमूलको ध्रुवको बिचमा फँसिरहेका छन्। भाजपा यदि झुट र साम्प्रदायिकताको पार्टी हो भने अर्कोपट्टि तृणमूल चाहिँ भ्रष्टाचारको पार्टी हो। यो दुईटाको बिचमा हामीले एउटा विकल्पको रूपमा कांग्रेसले आफैलाई पेश गर्न चाहन्छ र त्यही क्रममा हामी यहाँ पनि आएका छौँ।
हजुरले भनिहाल्नुभयो जे पनि भयो कांग्रेसको समयमा भन्नुभयो, ठिकै पनि हो। र यसै सन्दर्भमा गोर्खाल्यान्डको प्राइभेट बिल हजुरहरूले सदनमा पेस गर्न सक्नुहुन्छ कि यसपालि के गर्नुहुन्छ?
प्राइभेट बिल यो सरकार जो छ, भाजपाको जो सरकार छ, जसको लागि यहाँबाट हामीले नुमाइन्दा पठाएको छौँ राजनीतिक प्राइभेट बिल र होइन, प्राइभेट यो प्राइभेट बिल ल्याउने यो काम होइन।
अनि कांग्रेसको तर्फबाट चाहिँ के गरिन्छ?
गोर्खाल्यान्डको जो प्रस्ताव छ या यस ठाउँको राजनैतिक समाधानको जो प्रस्ताव छ, त्यो प्रस्ताव हामी ल्याउँछौँ, त्यो समाधान ल्याउँछौँ भनेर नै प्रतिज्ञा गरेर नै यहाँबाट भोट जितेर गएको। यसकारण प्राथमिक जिम्मेदारी उहाँको हुन्छ र हामीलाई चाहिन्छ कि भाजपाले एउटा सरकारी एउटा बिल लिएर आओस् र त्यो बिल अनुसार यहाँ जो राजनैतिक समाधान उहाँले प्रतिज्ञा गर्दै आएको छ त्यो उहाँले पेश गरोस्। जहाँसम्म कांग्रेसलाई प्रश्न छ भने हामी बितेको दिनमा पनि हामीले यहाँ राजनैतिक समाधानको विभिन्न पडाउ हामीले पार गर्दै आएका छौँ र म यो पनि आश्वस्त गर्न चाहन्छु कि यस समयमा र यस ठाउँबाट कुनै प्रकारको समाधान यदि हुनसक्छ भने त्यो कांग्रेसबाट मात्रै हुनसक्छ। जबसम्म यो सरकार छ यहाँको कुनै राजनैतिक समाधान हुँदैन भन्ने म सबैलाई स्पष्टसँग भन्न चाहन्छु।
हजुर सबैलाई सबै पहाडलाई नै हेर्नुहुन्छ, नेतृत्व गर्नुहुँदैछ अहिले कांग्रेसको तर्फबाट है। जस्तै आरजेडीका नेता सुधाकर सिंहज्यूले प्राइभेट बिल पास गर्दाखेरि हजुरहरूको समर्थन रहनेछ कि छैन?
हामीले सुनेको छौँ उहाँले प्राइभेट मेम्बर बिल ल्याउनु हुँदैछ भनेर, उहाँले प्राइभेट मेम्बरको रूपमै ल्याउनु हुँदैछ, उहाँले समर्थन कसैको माग्नु भएको छैन उहाँले। र जस्तै मैले सुरुमै भने यो समाधान चाहिँ प्राइभेट मेम्बर बिलद्वारा हुने होइन। यहाँ प्राथमिक जिम्मेदारी भाजपाको, भाजपा सरकारको हो र भाजपा सरकार जसले यहाँबाट भोट यही बिलको नाममै, यही समाधानको नाममा माग्दै आएको छ, उहाँको जिम्मेदारी हो।
र यसको प्राथमिक जवाब उहाँबाट आउनुपर्छ।
अन्तमा सर, पहाडको जनताले कांग्रेसलाई भोट किन हाल्नुपर्ने?
पहाडको जनताले याद गर्नुपर्छ कि यस समय जो क्षेत्रीय पार्टीहरूले आफ्नो क्षेत्रीयता भन्दैछ र राष्ट्रिय पार्टीहरूले पनि आफ्नो प्रतिज्ञाहरू गर्दै आएको छ, यी सबैमा बितेको दिनहरूमा हामी हेर्दै आएको छौँ, केवल नाराको रूपमा मात्रै हामी देख्दै आएको छौँ। यहाँको राजनैतिक समाधान पनि नारा भएर गयो। मलाई डर लाग्दैछ कि यहाँ जो क्षेत्रीयतावाद जो कुरा चल्दैछ त्यो पनि एउटा केवल नाराको रूपमा मात्रै सीमित हुन्छ। तर हामीले देख्दै आएको छौँ राजीव गान्धीको समयदेखि यहाँ कुनै एउटा दर्शन राखेर काम गरेको छ भने राजीव गान्धीले डिजिएचसीको एकर्ड ल्याउनुभयो, कांग्रेसको शासनकालमा 92मा नेपाली भाषाले मान्यता पायो। कांग्रेस सरकार युपिए सरकारको समयमै 2011मा विमल गुरुङजीको नेतृत्वमा क्षेत्रीय पार्टीहरूले एउटा जिटिएको समाधान प्राप्त गरे। सिक्स सेड्युलको बिल जो जीएनएलएफले चाहेको थियो त्यो सिक्स सेड्युलको बिल पनि पार्लियामेन्टमा पेश गर्ने कांग्रेसकै हो। र म तपाईँलाई यो पनि भन्न चाहन्छु, आज जो गोर्खाल्यान्डको नारा लागिरहेको छ, गोर्खाल्यान्ड हामी सबैको मनमा छ, गोर्खाल्यान्ड हामी सबैको मनको इच्छा पनि हो। जब घिसिङजीले गोर्खाल्यान्डको आन्दोलन जब सुरु गर्नुभएको थियो त्यस समय यो आन्दोलन, यो गोर्खाल्यान्डको डिमान्ड चाहिँ एन्टी नेसनल हो भन्ने त्यति बेला बङ्गाल सरकारले घोषित गर्न चाहेको थियो। अनि त्यस समयमा राजीव गान्धी हुनुहुन्थ्यो जसले भन्नुभयो होइन यो एन्टी नेसनल मुभमेन्ट होइन, यो उनीहरूको अस्मिताको एउटा लडाइँ हो र यो उनीहरूको जायज डिमान्ड हो भनेर राजीव गान्धीले इन्टरभेन्सन गर्नुभएको थियो। आज फर्केर हेर्दा यदि राजीव गान्धीले त्यो इन्टरभेन्सन नगरेको भए गोर्खाल्यान्डको आन्दोलनलाई त्यति बेला नै एन्टी नेसनल घोषित गरेर त्यसपछि जुन प्रकारले नक्सलीहरूलाई सरकारले सुट गर्दै आएको छ त्यसरी नै गोर्खाल्यान्ड नाम उच्चारण गर्नेहरूलाई पनि त्यतिकै त्यही प्रकारको कठोर बर्ताव सरकारले गर्नु सक्ने थियो। तर आज गोर्खाल्यान्डको मुद्दा हामीले हासिल नगरे तापनि जीवित यसकारण छ किनभने राजीव गान्धीले यसलाई अवरोध हुनुबाट जोगाउनु भयो र यसैले गर्दा आउँदो दिनमा कांग्रेसले नै यो समाधान ल्याउन सक्छ। जति पडाउहरू पार गरेको छ कांग्रेसले नै गरेको छ र जबसम्म कांग्रेसको सरकार आउँदैन तबसम्म यो समस्या यतिकै रहन्छ। यो पर्मानेन्ट पोलिटिकल सोल्युसन होइन तर पर्मानेन्ट पोलिटिकल प्रब्लम भएर नै रहन्छ भन्ने यो कुरो म सबै पहाडवासीलाई भन्न चाहन्छु।
हस्, thank you.